मन्त्रीजी, अन्तिममा चाहिँ नेकपा एमाले अहिले अध्यक्ष केपी शर्मा ओलीको पक्राउ विरुद्ध सडकमा आन्दोलन गरिरहेको छ। तपाईँहरूले चाहिँ सरकार बनेको भोलिपल्ट 24 घन्टा नबित्दै प्रतिशोध साधेर केपी शर्मा ओलीलाई पक्राउ गर्नुभयो भन्ने नेकपा एमालेको आरोप छ। विशेष गरेर तपाईँले 23 र 24 गते घटनामा जुन कार्की आयोग बनाएको थियो, त्यो कार्की आयोगको प्रतिवेदन चाहिँ तपाईँहरूले सरकारले आधिकारिक रूपमा सार्वजनिक गरेको छैन। मिडियामा आएका केही अंशको आधारमा पक्राउ गर्यो भन्ने आरोप छ, यसलाई कसरी हेर्नु?
त्यो प्रतिवेदन सार्वजनिक गर्ने निर्णय पनि भइसकेको छ, त्यसको प्रक्रिया पनि अगाडि बढिसकेको छ। त्यो फाइल अलि ठुलो भएको हुनाले त्यसको प्रोसेसिङ काम भइरहेछ, तर जुन त्यो कपी छ त्यो संसदमा गएर त्यो दर्ता भइसकेको छ, पब्लिकले त्यहाँ गएर पढ्न पाउनुहुन्छ।
प्रतिशोधको हकमा के छ?
मन्त्रीजी, आज कसलाई पक्राउ गर्ने?
हजुर,
आज कति बजी कसलाई पक्राउ गर्ने?
त्यस्तो कानुनी प्रक्रिया पुरा भएर त्यस्तो काम हुन्छ। कसैलाई पक्राउ गर्ने भनेर हामी कसैलाई प्रतिशोध साधेर पक्राउ गर्दैन।
आज राति कसैको प्लानिङ छैन?
कानुनी प्रक्रिया गरेर धेरै ठाउँमा पक्राउ भइरहेछ नि, कतै चोरी भएको होला, कतै डकैती भएको होला, सबैतिर पक्राउ त परिराख्नु भएको छ नि है।
मन्त्रीज्यू, अन्तिममा जा भयो, त्यो राजनीतिक प्रतिशोध भनेको छ नि एमाले, यसमा के छ सरकारको धारणा?
त्यो त अदालतले पक्राउमा राख्नु भनेर अनुमति दिइसकेको छ नि, अदालतले भनिसकेको छ। धन्यवाद सबैजनालाई।
हस्, धन्यवाद।